रास्वपासँगको सहमति 12 दिनमै भङ्ग गर्दै उज्यालो नेपाल पार्टीलाई बिउताएका कुलमान घिसिङले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपासँग मिल्ने तयारी गरेका छन्, जसको खुलासा प्रचण्ड स्वयंले गरेका छन्। उनले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ नेकपासँगै सहकार्यमा आउने विश्वास व्यक्त गरेका छन्। उनले विभिन्न तहमा कुलमानसँग छलफल र संवाद भइरहेको पनि बताएका छन्। उनले पत्रकार भेटघाटमा भनेका छन्, उहाँ अन्तत नेकपासँग नै सहकार्य गर्न आउनुहुनेछ भन्ने भरोसा छ। प्रचण्डले कुनै न कुनै रूपमा साथीहरूले विभिन्न तहमा कुलमानसँग छलफल र संवाद गरिरहेको बताएका छन्। रास्वपासँग अलग्गिएर आफ्नै ढङ्गले अगाडि बढ्ने कोसिस गरेको भन्दै शुभकामना दिएका प्रचण्डले आफूहरू सहयोग र सहानुभूतिका लागि सधैँ तयार रहेको बताएका छन्। कुलमान तिनै पात्र हुन् जसलाई प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला तल्लो तहबाट एकै पटक तानेर उनलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएका थिए। दोस्रो पटक पनि माओवादी नेत्री पम्फा भूषाल ऊर्जा मन्त्री र शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला कार्यकारी निर्देशक बनाइएको थियो। उनै अहिले उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेका छन्। रास्वपासँग एकता गरेको 12 दिनमै सहमति तोड्दै कुलमान अहिले उज्यालो नेपाल बनाउने भन्दै हिँडिरहेका छन्। पुस 23 गते ऊर्जा मन्त्रीबाट राजीनामा दिएका कुलमान घिसिङले पुस 26 गते रास्वपासँगको एकता भङ्ग गर्दै एकतर्फी रूपमा अगाडि बढ्ने उद्घोष गरेका थिए। उनले रास्वपासँगको 12 दिन निकै पीडादायी भएको र आफूहरूलाई बिलख बन्दमा पारेर रास्वपाले एकलौटी गरेको आरोप लगाएका थिए।
विगत केही समय हाम्रो लागि अत्यन्तै पीडादायी भयो, अत्यन्तै पीडादायी भयो। हामीले एकदमै देशको परिस्थिति, जेनजी युवाहरूको भावना र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना र जनआकाङ्क्षा अनुसार यो देशमा नयाँ बन्ने शक्तिहरू एक हुनुपर्छ भनेर हामीले सम्पूर्ण कुरा लचकताका साथ त्यागेर, सम्पूर्ण कुरा त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। विगत मङ्सिर पुस 14 गते भएको सो सहमति आज 26 गते भयो, करिब 12 दिन भयो। 12 दिनसम्म हामी पटक पटक धेरै चरणको छलफलमा, त्यो सहमति कार्यान्वयनका चरणमा हामी छलफलमा जुट्यौँ। जुन छलफलहरू अत्यन्तै अत्यन्तै हिंताबोधका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था आयो। एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति 14 गतेको सहमतिमा भएको थियो, भद्र सहमति भएको थियो। लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन। यसलाई कार्यान्वयन गर्दै छिटोभन्दा छिटो कार्यान्वयन गर्दै जाउँ भन्ने हाम्रो माग थियो। मैले यो सहमतिको चरणमा र हाम्रो साथीहरूले कुनै ठुलो त्यस्तो डिमान्ड राखेको पनि थिएन। अहिले जुन किसिमले बाहिर मिडियामा धेरै कुराहरू आएको छ, हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रास्वपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ। र यो विषयमा हाम्रो ठुलो चाहिँ विषय पनि थिएन र यो मुख्य मुद्दाका विषयहरू केही समावेशिता, सङ्घीयता, त्यो संविधानले देखाएका, संविधानले जुन आधारभूत विषयहरूलाई एड्रेस गर्नलाई एउटा पूरक सम्झौता गरौँ भनेको थियौँ। एउटा पूरक सम्झौता गर्ने एउटा चरणमा पनि उहाँहरू सहमत हुनुभएको थियो, तर पछिल्लो चरणमा पूरक सम्झौता पनि हुन सकेन र हाम्रा तमाम साथीहरूले उठाइएका विषयहरूमा र यसलाई सहज रूपमा तलसम्म चुनावी प्रक्रियामा कसरी जाने र धेरै कुराहरूमा सहज रूपमा कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा हामीले धेरै कुरा छलफल गऱ्यौँ र धेरै छलफलमा यो प्रक्रियालाई चाहिँ उहाँहरूले अलि लामो समय लिनुभयो। यो करिब 12 दिनको प्रक्रिया छिटोभन्दा छिटो सहकार्यमा जाउँ भन्ने कुरामा लामो समय लिनुभयो। समानुपातिका विषयमा पनि धेरै कुराहरू चाहिँ लामो समय लिनुभयो। हामीले सबै कुरा समानुपातिको वास्तवमा भने सबै कुरा त्यागेर छोडेर र तपाईँहरू सबै हिसाबले अगाडि बढ्नुहोस् भनेर हामीले छोडेकै थियौँ र यो लामो समयसम्म एउटा इङ्गेज गरेर बस्नु पर्दाखेरि साँच्चीकै उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्नु परेको छ र अन्तिममा आएर, आजको दिनमा आएर, अन्तिम दिनमा आएर एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। अत्यन्तै चाहिँ हाम्रो साथीहरू यो सहमति भइसकेपछि उज्यालो नेपालका समर्थक शुभेच्छुक साथीहरूले धेरै पीडा भोगेको छ र यो बिचमा हामीलाई पुरै हामी इङ्गेज भयौँ, इङ्गेज बनाएर राखियो र राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ ठाउँमा उहाँहरूले पार्टी प्रवेश कार्यक्रमहरू राख्नुभयो। उज्यालो नेपालका साथीहरूलाई पार्टी प्रवेशमा आह्वान गर्नुभयो। धेरै कुराहरू हामीलाई यो प्रक्रियामा इङ्गेज गर्दै उहाँहरूले धेरै कामहरू गर्नुभयो। हामीले केही पनि बोलेका थिएनौँ, केही पनि गरेका थिएनौँ। ठिक छ, एउटै भएर जाने हो, किनभने जनताले खोजेको आजको आवश्यकता भनेको एउटा शक्ति बन्नुपर्छ। एउटा जेनजी आन्दोलनले जुन किसिमको शक्ति निर्माण होस् भन्ने चाहेको छ, सुशासनको विषय र समृद्धिको विषय जुन हिसाबले उठाएर जेनजी आन्दोलन भयो र त्यसलाई सम्बोधन गर्नको लागि नयाँ भन्ने शक्तिहरू, वैकल्पिक शक्तिहरू सबै एक हुनुपर्छ भन्ने हामी सुरुदेखिको हाम्रो धारणा थियो। त्यही भएर हामीले एकता गर्न पुग्यौँ। हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन, अब हामी नभए पनि हामी उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ र आफ्नो बाटो अगाडि बढ्छ, आफ्नो बाटो लिन्छ। हामी अत्यन्तै लचक भएका थियौँ। नेपाली जनताको माग, नेपाली जनताको चाहना, जेनजी पुस्ताको चाहनालाई पुरा गर्नुपर्छ भनेर हामी अत्यन्तै लचक भएर, अत्यन्तै आफूले सबै कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नुभयो। यो मलाई वास्तवमा भन्यो भने म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। यो 12 दिन मेरो लागि ठुलो ठुलो विलखबन्धनमा, डिलेमा भन्छ नि, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति, आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्याएका थियौँ। हामी जुन बेला सहमति भएका थियो 14 गते, 14 गते समानुपातिक भर्ने अन्तिम दिन थियो, त्यो 14 गतेको अन्तिम दिनमा राति 9 बजे, 8-9 बजे यो सहमति भएको, हामीले त्यसको दर्ता पनि गर्न पाएनौँ, समानुपातिक पनि दर्ता गर्न पाएनौँ। र त्यस बेला जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाइ, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर, जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु, मिलौँ भनेर उहाँले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको हो। मिल्नुपर्छ, उहाँहरूकै अनुरोध अनुसार पनि यो मिल्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मिल्नुपर्छ र सबै एउटा जेनजीका साथीहरूको चाहिँ भावना र सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ भनेर हामीले सहमति गरेका थियौँ। त्यो सहमति कार्यान्वयन हुन सकेन। त्यो सहमति कार्यान्वयनको चरणमा धेरै समस्याहरू आयो र हामीले अन्तिम चरणमा सबै छोडेर पनि सहमति कार्यान्वयन गर्ने भनेर हिजो बेलुका मात्रै हामीले निर्णय पनि गरेका थियौँ। त्यही केही कुराहरूमा स्पष्टता गरेर अगाडि बढ्ने भनेर गरेका थियौँ। तर त्यो कुरा गर्दा गर्दै उहाँहरूले आज एकतर्फी तोड्नुभयो। त्यो भएको हुनाले आज हामी पनि बाध्य भएर अहिलेको परिस्थितिमा एक्लै भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। यो परिस्थितिलाई तपाईँहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।